हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कतिौँ जन्मदिन दाई हो। दाईको यो युवा अवस्थाको बर्थडे र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ पाँडेको त भाइ नै हुनुहुँदो रहेछ र दाईलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको दाल भात तरकारीको एकसाथ हार्दिक मङ्गलमय शुभकामना भन्दै धेरै टाइम नलिकन तपाईँहरू सबैलाई पनि आजको यो दिन हामी सबै हाँस्य कलाकारहरूको जन्मदिन हो जस्तो लाग्छ मलाई र यो जन्मदिन मनाउन पाउनु हामी जस्तो पछिल्लो पिँढीका कलाकारहरूलाई धेरै गर्वको कुरा हो। हामीले पनि यही पाठ सिक्दै भोलिका दिनमा दाईको बाटो अँगाल्न सिकौँ सकौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद धेरै धेरै। अब म निर्मल शर्मा दाईलाई
हामीले दर्शकलाई माया दिनुपर्छ, दर्शकले हामीलाई माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ ढोमा कति राम्रो रे, ढोमाले न मान दिने न लाउ दिने, हेरेर मारिदिने, यो त भएन नि त होइन। त्यसैले म के भन्छु भने हाम्रो मदन दाईहरू, हरिवंश दाईको हजुर बर्थडे हो, तपाईँहरू सधैँ फलोस् फुलोस्। छक्का पञ्जा टूमा मैले कति भगवान्हरूलाई प्रे गरेर सिक्किम गरेर यति सिन भयो नि म एकदम चर्चामा आयो, क्यालिफोर्नियामा गएर मैले यति सम्मान पायो। अहिले पनि तिमी छ तिमी छ भन्छ, तर म राम्री त छैन। I don't know, lot of people love for me है, this is ठुल्ठुलो इङ्ग्लिस रे कि। त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो, चैता गयो वैशाख लाग्यो, सालको पात पालायो, ढोमा भुरी भयो जवान गयो, आज केटा राम्रो पाए लाभ गर्नु मन लाग्यो। अनि यति भन्दै हाम्रो दाई हाम्रो साथी, अब उहाँ त अब बुढै हो त भएन के काम लाग्दैन। अनि हाम्रो दाईले चाहिँ सधैँ सुख राम्रो, हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, फिल्म छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन। त्यही भएर मलाई 22 लाख सितेर केही सिप नलाएर मैले पूजै पूजा गरेर 4 वर्षमा ढोमा अहिले के पनि दुख्दैन, अहिले जवानी आइरहेछ।
हुँदैन।
त्यही भएर साङ्गाटामा मात्रै झन् म साङ्गाटा हिन्दू सबै मान्छु, योल्मुको बुद्ध पनि मान्छु। उहाँहरूले फर इक्जाम्पल दिएको ठिक गर्नुहोस्, तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस्। अनि कति मान्छेहरूले त प्यालेस भन्ने होइन त, यो एउटा ढिप फोहोर, हामी त सुँगुरहरू खाँदैन, सरी माछाहरू धेरै छुँदैन, कुनै जिउमा जाँदैन। त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन, हस्पिटलमा जान्छ, सुई लाउँछ, चिरफार गर्छ। यो चाहिँ मैले किन भनिदिएको भने यहाँ एक दुईजना हल्का बिमारी देखेर भनेको, सधैँ राम्रो होस्, फलोस् फुलोस्। म त पैसा भए नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु, त्यही भएर म चाहिँ ठिटी हुने पूजा गर्छु है फेरि।
धन्यवाद दिदी,
अनि त्यही भएर अब यो उमेरमा हेर्नु न, बुढी भएर 56 वर्षमा पो देशभर अफर आएछ, अब 3 देश बुक भइसक्यो। अनि त्यही भएर अब म धेरै खुसी छु। मैले भगवान् के मान्छु भने मैले मात्रै धनी होस्, म राम्री होस्, म कहिले भन्दैन। यो संसारमा जति प्राणीहरू छ, जति मानिस छ, कसले पनि दुःख नहोस्। ढोमालाई अलिकति पढ्न राम्रो पाएन, त्यसो चाहिँ अरूले पनि नहोस् भन्ने चाहन्छु। यति भन्दै दाइलाई फेरि शुभकामना, फलोस् फुलोस्, अनि सधैँ तपाईँ यति बसोस्, हामी भगवान्सँग प्रे गर्नेछ। टसी त्यसले नमस्कार।
Thank you दिदी, thank you. बाबै बाबै बाबै, एकदम होइन, वास्तवमा यो राम्रो कुरा भन्यो। सबले आफूले आफैलाई जहिले पनि कमजोर सम्झिनु हुँदैन। म राम्री छु भनेर पहिले त्यसले आफूलाई राम्रो देख्नुभयो, एकदम राम्रो कुरा। बर्थडे हरिवंश दाईको बयान आफ्नै गर्नुभयो। त्यो भएर अझ श्रीमतीहरूले पनि कुञ्जनालाई पनि भन्नुहुन्छ, कहिले पनि आफ्नो श्रीमानलाई बुढो नभन्नु, बुढो भइगयो नि त, बुढो भन्दै नभन्नु अरे, ए बुढो भन्ने चलन नि, ए बुढो भन्छन् होइन नि, त्यो नाम भन्ने। अब नरेन्द्र दाई
होइन, ओ यङ भन्ने हो।
दिदी।
हरिदाईलाई जन्मदिनको धेरै धेरै शुभकामना।